हाम्रो यो आर्थिक वर्षभरिमा हामीले गरेका कार्यहरूको बारेमा मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेवा प्रवाह नगरपालिका कावासोती नगरपालिकामा जम्मा 204 जना कर्मचारी कार्यरत रहेका हुनुहुन्छ, जसमा स्थायी कर्मचारी 92 जना र बाह्र कर्मचारी 107 र ज्यालदारीमा 4 जना रहनुभएको छ। त्यसैगरी यस आर्थिक वर्षबाट नगरपालिका, वडा कार्यालय तथा स्वास्थ्य संस्थाहरूमा विद्युतीय हाजिरी जडान गरिएको छ। कृषितर्फ कावासोती नगरपालिकाभित्र विभिन्न समयमा बालीहरूमा देखा परेका रोग किरा व्यवस्थापनको लागि बाली संरक्षण कार्यक्रम अन्तर्गत बाली उपचार शिविर सञ्चालनबाट करिब 500 जना कृषकहरूलाई आवश्यक विषादी निशुल्क वितरण गरिएको, खाद्यान्न बालीको उन्नत बिउ उपयोगमा अनुदान कार्यक्रम अन्तर्गत 50% अनुदानमा 53 मेट्रिक टन धान बालीको उन्नत बिउ वितरण गरिएको, सिंचित क्षेत्रमा चैते धान प्रवर्धन कार्यक्रम अन्तर्गत वडा नम्बर 13 र 14 मा गरी करिब 30 हेक्टर क्षेत्रफलमा चैते धानको क्षेत्र विस्तार गरिएको र आवश्यक कृषि सामग्रीहरू 50% अनुदानमा वितरण गरी कार्यक्रम सम्पन्न भएको, माटो परीक्षण कार्यक्रम अन्तर्गत रही नगरभित्रका 400वटा माटो नमुना परीक्षण गरिएको, साथै मल तथा माटो परीक्षण प्रयोगशाला पोखरा कास्कीसँगको सहकार्यमा माग अनुसारको करिब 145 टन कृषि चुन वितरण गरिएको, विषादी सचेतना, चैते धान खेती प्रविधि, रैथाने बालीको बिउ साटासाट कार्यक्रम मार्फत 582 जनालाई सचेतना तथा तालिम कार्यक्रम सम्पन्न गरिएको हो। पशुपक्षी तथा मत्स्य विकास शाखा। पशुपक्षी तथा मत्स्य विकास शाखाबाट सञ्चालन हुने परजीवी नियन्त्रण तथा आधारभूत उपचार सेवा अन्तर्गत 7570 पशुपक्षीलाई औषधि तथा स्वास्थ्य सेवा प्रदान गरिएको छ, जसबाट 468 जना कृषक लाभान्वित भएका छन्। पशुपक्षी तथा मत्स्य विकास शाखाबाट नियमित रूपमा निशुल्क तरल नाइट्रोजन कृत्रिम गर्भाधानकर्तालाई उपलब्ध गराई 3115 गाई, 1226 भैँसी र 10 बाख्रा गरी कुल 4351 पशुमा कृत्रिम गर्भाधान कार्य सम्पन्न भएको छ। दुग्ध सहकारी मार्फत दुध वितरण गर्ने कृषकहरूलाई प्रति लिटर रु 1.81 का दरले 6 महिनाको कुल रु 28 लाख अनुदान वितरण गरिएको छ। पशुपक्षी तथा मत्स्य यान्त्रिकरण कार्यक्रम अन्तर्गत 10वटा फर्म छनौट गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइएको छ। 80वटा फर्मलाई जैविक सुरक्षा किट वितरण गरिएको छ। साथै पशु बिमा सिफारिस वडा नम्बर 13मा 400 केजी टियोसेन्टी तथा सुडान घाँस वितरण र वडा नम्बर 17मा शुभ बिहानी कृषक समूह मार्फत बाख्रा वितरण कार्य सम्पन्न भएको छ। पशु बिमा तथा फर्म दर्ता सिफारिस सेवा नियमित रूपमा प्रदान गरिएको छ। साथै पूर्ण खोप, बन्ध्याकरण तथा अन्य पशु स्वास्थ्य कार्यक्रमहरूमा भेटनेरी अस्पताल तथा पशु सेवा कार्यालयसँग आवश्यक समन्वय र सहजीकरण भएको छ। स्वास्थ्य शाखातर्फ यो टेबलको मैले पढिनँ, म अगाडि गएँ। आर्थिक वर्ष 2082-83 को ज्येष्ठ वर्षान्तसम्म कावासोती नगरपालिका स्वास्थ्य शाखाले स्वास्थ्य प्रवर्धन, रोग नियन्त्रण, पोषण, खोप तथा उपचारात्मक सेवाका क्षेत्रमा सन्तोषजनक प्रगति हासिल गरेको छ। सिकलसेस, थालासेमिया, नसर्ने रोग, मानसिक स्वास्थ्य, पोषण, संक्रामक रोग, खानेपानी तथा खाद्य सुरक्षा सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरी समुदायमा स्वास्थ्य शिक्षा विस्तार गरिएको छ। 5वटा स्वास्थ्य चौकी मार्फत नसर्ने रोग स्क्रिनिङ, 5 वर्ष मुनिका बालबालिकाको पोषण लेखाजोखा तथा 61 विद्यालयमा पोषण तथा सरसफाइ कार्यक्रम शिक्षा कार्यक्रम सम्पन्न भएको छ। एचपिभी खोप अभियानबाट 800 किशोरी र जेई खोप अभियानबाट 27,520 जना लाभान्वित भएका छन् भने पूर्ण खोप विज्ञापना कार्यक्रम अन्तिम चरण पुगेको छ। एआई एक्सरे प्रविधिबाट 544 जनाको क्षयरोग परीक्षण गरी 9 जना नयाँ बिरामी पहिचान गरिएको छ। 844 जना बालबालिकाले पूर्ण खोप प्राप्त गरेका छन्। मातृ तथा बाल स्वास्थ्यतर्फ 803 गर्भवतीले पहिलो पटक गर्भजाँच, 528 जनाले 4 पटक गर्भजाँच तथा 548 जनाले संस्थागत सुत्केरी सेवा प्राप्त गरेका छन्। वर्षभरिमा स्वास्थ्य संस्थाबाट 76,402 जनाले सेवा लिएका छन् भने 65,659 जना बिरामीले ओपिडी सेवा प्राप्त गरेका छन्। साथै महिला स्वास्थ्य स्वयंसेविका मार्फत 34,064 जनालाई स्वास्थ्य सेवा तथा परामर्श प्रदान गरिएको छ। समग्रमा कावासोती नगरपालिकाले खोप, पोषण, मातृ तथा बाल स्वास्थ्य, नसर्ने रोग नियन्त्रण, मानसिक स्वास्थ्य, प्रजनन स्वास्थ्य र समुदायमा आधारित शिक्षा स्वास्थ्य सेवा प्रदान गरेको छ। शिक्षा शाखा आधारभूत शिक्षा परीक्षा कक्षा 8, स्तरमापन परीक्षा कक्षा 5, विद्यालय शिक्षा परीक्षा कक्षा 10 तथा माध्यमिक शिक्षा परीक्षा कक्षा 12 मा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यालय, विषयगत शिक्षक तथा विद्यार्थी गरी 110 जनालाई नगरस्तरीय समारोहबीच सम्मान तथा पुरस्कृत गरी शैक्षिक उत्कृष्टताको संस्कार विकास गरिएको छ। सङ्गीत शिक्षाको पहुँच विस्तार र गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले सम्भवतः नेपालमै पहिलोपटक आवश्यक कार्यविधि निर्माण गरी 2 जना रिमोट म्युजिक शिक्षक व्यवस्थापन गरिएको छ। नगरभित्रका 16वटै माध्यमिक विद्यालयमा हप्तामा 2 पटक नियमित सङ्गीत कक्षा सञ्चालन भइरहेको छ। साथै नगरको अनुदानमा आवश्यक वाद्यवादन सामग्री उपलब्ध गराई सबै विद्यालयमा म्युजिक ल्याब स्थापना गरिएको छ। आधारभूत शिक्षा परीक्षा कक्षा 8, स्तरमापन परीक्षा कक्षा 5, विद्यालय शिक्षा परीक्षा कक्षा 10 तथा माध्यमिक शिक्षा परीक्षा कक्षा 12 को नतिजामा उल्लेखनीय सुधार हासिल भएको छ। साथै गण्डकी प्रदेशमै उच्च सहभागिता सुनिश्चित गर्दै उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गर्ने अग्रणी पालिकामध्ये कावासोती नगरपालिका स्थापित भएको छ। नवप्रवर्तन, अनुसन्धान तथा आविष्कारमुखी शिक्षालाई प्रवर्धन गर्दै नेपालमै पहिलोपटक आविष्कार र उत्पादनको जग मेरो विद्यालय कार्यक्रम सञ्चालनमा ल्याइएको छ। कार्यक्रम कार्यान्वयनका लागि आवश्यक कार्यविधि तथा निर्देशिका निर्माण गर्नुका साथै गण्डकी प्रदेश मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम अन्तर्गत छनौट भई विद्यार्थी, शिक्षक र विद्यालय केन्द्रित विभिन्न परियोजना तथा क्षमता विकास कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गरिरहेका छन्। नगरभित्रको समग्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्न नगरस्तरीय विषयगत समितिहरू गठन तथा परिचालन, शिक्षकहरूको क्षमता विकास, नियमित अनुगमन, सुपरिवेक्षण र पृष्ठपोषण प्रदान गर्ने कार्यलाई संस्थागत रूपमा निरन्तरता दिइएको छ। सामुदायिक विद्यालयमा कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीहरूका लागि निजी प्रकाशनबाट प्रकाशित अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरूमा समेत नगरले अनुदान उपलब्ध गराई निशुल्क पाठ्यपुस्तक वितरण तथा शैक्षिक पहुँच सुनिश्चित गरेको छ। स्थानीय इतिहास, संस्कृति, भूगोल, सामाजिक तथा आर्थिक विशेषतालाई समेट्दै मेरो कावासोती मेरो गौरव स्थानीय पाठ्यक्रम कार्यान्वयनका लागि कक्षा 1 देखि 8 सम्मका पाठ्य सामग्री तथा शिक्षक सहजीकरण सामग्री CRC तयार भई प्रकाशनको अन्तिम चरणमा पुगेको छ। विद्यालय समायोजन तथा स्रोत साधनको प्रभावकारी व्यवस्थापन गर्ने नीति अनुरूप न्यून विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूको पुनर्संरचना प्रक्रिया अघि बढाइएको छ। यस क्रममा नारायणी आधारभूत विद्यालय कावासोती 11लाई नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा समायोजन गरिएको छ भने अन्य सम्भावित विद्यालयहरूको अध्ययन तथा आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। आधारभूत तहको एथलेटिक्स प्रतियोगिता, नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड तथा विभिन्न विधाका खेलकुद कार्यक्रमहरूलाई प्राथमिकताका साथ सञ्चालन गरिएको छ। यसका परिणामस्वरूप प्रदेश तथा राष्ट्रिय स्तरीय प्रतियोगितामा नगरका खेलाडीहरूको सहभागिता तथा पदकको प्राप्तिको दर निरन्तर वृद्धि हुँदै गइरहेको छ। युवा मैत्री स्थानीय शासनको अवधारणालाई व्यवहारमा कार्यान्वयन गर्दै नगर युवा सञ्जाल मार्फत उद्यमशीलता प्रवर्धन, स्थानीय स्वास्थ्य सचेतना वृद्धि विकास, पठन संस्कृति अभिवृद्धि, नेतृत्व विकास तथा युवा सशक्तिकरणका विविध कार्यक्रमहरू सञ्चालन गरी युवाहरूको सक्रिय सहभागिता र क्षमता विकासमा योगदान पुर्याएको छ। आर्थिक प्रशासन शाखा। हाम्रो आर्थिक प्रशासनतर्फको चालु खर्चतर्फ 65.26% र पुँजीगततर्फ 38.65 गरी जम्मा 56.19% हालसम्म खर्च भएको छ। कावासोती नगरपालिकाको गत आर्थिक वर्षसम्म 9 करोड 4 लाख बिर्जु रहेकोमा आर्थिक वर्ष 2082-83मा 3 करोड 28 लाख खर्च भई गत वर्षसम्मको बाँकी बिर्जु 5 करोड 76 लाख र आर्थिक वर्ष 2081-82को 87 लाख थप भई हालसम्म जम्मा बिर्जु 6 करोड 64 लाख रहेको छ र उक्त बिर्जु सम्परीक्षणको क्रममा रहेको छ। राजस्व शाखा कावासोती नगरपालिका र नवप्रतिभा कन्स्ट्रक्सन बीच नदीजन्य पदार्थ उत्खनन गर्ने भनी 2077-78मा भएको सम्झौता बमोजिम तोकिएको अवधिमा कोभिड-19को कारणले उत्खनन गर्न नसकेको परिणाममा हामीले मुद्दा हारेका थियौँ। यसमा चाहिँ उच्च अदालत, नगरसभा, कार्यपालिका तथा फैसला कार्यान्वयन निर्देशनालयको निर्णय एवं फैसला बमोजिम अनिवार्य रूपमा भुक्तानी गर्नुपर्ने दायित्वलाई नियमानुसार प्रारम्भिक वातावरणीय परीक्षण, राष्ट्रपति चुरे संरक्षण क्षेत्रको सहमति अनुसार तोके बमोजिमको परिणाम उत्खनन गर्न दिएको र हाम्रो थप ठेक्का यो वर्ष, यो आर्थिक वर्ष नलागेको। चालु आर्थिक वर्ष 82-83को 83सम्म हाम्रो व्यक्तिगत करदाता 20,114 रहेका। त्यसै गरी चालु अबमा 82-83 82-41देखि 83-2-31सम्म संस्थागत करदाता मध्ये करदाता जसमध्ये व्यवसाय निर्माण 9वटा, शैक्षिक संस्थाहरू 28वटा, सञ्चार माध्यमहरू 15वटा र अन्य विविध जस्तै होटल, किराना, ब्युटी पार्लर आदि चाहिँ 1762वटा दर्ता भएका। चालु आबको जम्मा राजस्व हाम्रो 6 करोड 50 लाखको लक्ष्य थियो। त्यसमा हाम्रो अहिलेसम्मको 2/31सम्मको हाम्रो 6 करोड 47 लाख 96,930 उठिसकेको छ। हामी लक्ष्यको एकदम नजिकै छौँ। गत आबमा चाहिँ हाम्रो 5 करोड 57 लाख उठेको थियो। सुरक्षित आप्रवासन सामी कार्यक्रम। सामी कार्यक्रम अन्तर्गत हाम्रो केसको प्रकार ठगी, मृत्यु, अङ्गभङ्ग, जेल उद्धार सम्बन्धित थियो। त्यसमा चाहिँ हाम्रो कुल 60वटा 51वटा केसमा चाहिँ 60वटा केसहरू, कुल 60वटा केसहरू रहेका थिए। जसको समाधान चाहिँ 21वटा भएका छन्। आर्थिक सहायतातर्फ चाहिँ 31,85,000 चाहिँ हाम्रो भुक्तानी भएको छ। आप्रवासी स्रोत केन्द्रमा वैदेशिक रोजगारको क्रममा समस्यामा परेका 164 जना पुरुष तथा 20 जना महिला गरी 184 जना सेवाग्राहीहरूको सहजीकरण गरी 61 जना पुरुष तथा 9 जना महिलासहित जम्मा 70 जनाको समस्या समाधान भएको र विभिन्न निकायबाट 2,54,85,500 रुपियाँ आर्थिक सहायता जुटाउन सहजीकरण गरिएको हो। आप्रवासी स्रोत केन्द्रमा कावासोती नगरपालिकाका पुरुष 1386 र महिला 868 गरी जम्मा 2254 जना तथा जिल्लाभरिका 6187 जना पुरुष तथा 3933 जना महिला गरी जम्मा 10,180 जनालाई वैदेशिक रोजगारीमा जाँदा अपनाउनु पर्ने सावधानीको विषयमा सूचना प्रवाह गरिएको। यस नगरपालिकाको 1 जना पुरुष तथा 28 जना महिला सेवाग्राहीहरूलाई मनोसामाजिक परामर्श सेवा उपलब्ध गराइएको र 1 जना पुरुष तथा 18 जना महिला सेवाग्राहीहरू सामान्य अवस्थामा आइसकेका छन्। 5वटा विद्यालय र 10वटा समूहमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन भएको छ। कार्यक्रमबाट 124 जना पुरुष तथा 407 जना गरी जम्मा 531 जना लाभान्वित भएका छन्।
अर्को चिन्ह।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा जिल्लाभरिका 10 जना बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको छ।